24 गतेको घटनाको बारेमा थोरै मैले कुरा गर्न चाहेँ। तपाईँ हिँडिराखेको, डुलिराखेको विराटनगरभरि तपाईँले नपुगेका कार्यालयहरू पनि कमी नै होलान्। तपाईँको आँखाका अगाडि जिल्ला सिडिओ कार्यालय, महानगरपालिका, मुख्यमन्त्रीको कार्यालय, प्रदेश सभा भवनहरू जलिराख्दाखेरि चाहिँ त्यतिखेर के फिल गरिराख्नु भएको थियो तपाईँले चाहिँ? यस्ता संरचनाहरू जल्दै गर्दा।
होइन, मैले त राष्ट्रियता असाध्यै कमजोर भएको र देशमा चाहिँ आतङ्कवाद छिरेको अनुभूति गरिरहेको थिएँ। त्यो कुनै राजनीतिक आन्दोलन थिएन। यस्तो खालको हिंसा राजनीतिमा कल्पना गर्न सकिँदैन। हामीले त मधेस आन्दोलनको हिंसा, माओवादीले जनयुद्ध भनेर मान्छे मार्ने चलाएको अभियानको त्यो हिंसाको, सबै खालका हिंसाको विरोध गरेर आएको पार्टी हो नि त नेकपा एमाले। नेकपा एमाले तत्कालीन माले कोके हुँदै त्यति बेला चाहिँ विभिन्न चाहिँ कम्युनिस्टका चाहिँ प्रयोगहरू, आन्दोलनका प्रयोगहरू गरेर आएर हिंसाबाट उपलब्धि हुँदैन, क्षति मात्रै हुन्छ भन्ने निष्कर्ष निकालेर शान्तिपूर्ण बाटो लिएको पार्टी हो नि त। भोगेको, बुझेको, जानेको, सबै चिजको प्रयोग गरेको, सबै खालका आन्दोलनहरू देखेको, नेतृत्व गरेको पार्टी भएको हुनाले नेकपा एमाले यस्ता हिंसाहरूलाई चाहिँ के अरे तपाईँलाई आन्दोलन अथवा चाहिँ तपाईँलाई चाहिँ परिवर्तनको सम्भाग यसबाट हुन्छ अथवा के चाहिँ केही चिज प्राप्त हुन्छ भन्ने कुरो विश्वास गर्दैन क्या।